ओम हर्क साम्पाङ्गाय नमः। ओम सम्पूर्ण मित्र गणाय नमः। साथीहरू, तपाईले कतिको विचार गर्दै हुन्छ, कतिको ख्याल गर्दै हुन्छ, एकदम नै विचारणीय कुराहरू भइरहेको छ है यतिखेर। हर्कजीले यस्तो मजाले यस्तो राम्रोसँगले गहिरो भएर काम गर्दै हुनुहुन्छ नि, त्यसको परिणामस्वरूप अहिले उपप्रमुखहरू, हाम्रो उपप्रमुख फाइल, ऐन, नियम कानुन सबै कुरा छताछुल्ल हुने गरी पुरा देखाउन बाध्य हुनुभएको छ पत्रकार सम्मेलन गरिवरी। त्यस्तो कारणले गर्दाखेरि तपाईँ हामी जनताहरू अत्यन्तै बेसी सुसूचित हुँदैछौँ। वास्तविक कुरा के हो भन्ने कुरा एकपछि अर्को कुरा थाहा पाउँदैछौँ। सबै कुरा उदाङ्गो हुँदै गएको छ कि। अब यस्तै काम वडा अध्यक्षहरूले पनि गर्नु पर्यो। अनि यसलाई भन्छ हर्क साम्पाङ प्रभाव, हर्क साम्पाङ इफेक्ट। हर्क साम्पाङजीले यी सबै कुराहरू एकदम योजनाबद्ध ढङ्गले जानी बुझी राम्ररी नापी तोल गरिवरी गर्दै हुनुहुन्छ र तपाईँ हामीलाई प्रत्येक एउटा एउटा कुरा थाहा हुँदैछ कि एउटा एउटा कुरा। किनभने हर्क साम्पाङजी फगत नगर प्रमुख मात्रै हुन आएको होइन, धरान मात्रै बनाउन आएको होइन, पुरा नेपाल नै बनाउन आउनुभएको, नेपालको अनुहार मुहार फेर्न आउनुभएको हो, हगि नेता र राजनीतिको परिभाषा फेर्न आउनुभएको हो। उहाँले यस्तो छताछुल्ल पारिदिनु हुने हुन्छ, यस्तो छरपष्ट पारिदिनुहुन्छ हर्कजीले, हगि। अनि त्यो छताछुल्ल र छरपष्ट भएको ठाउँबाट चाहिने चाहिने कुरा टक्क टक्क टिप्ने हो, यो चाहिन्छ भनेर बाँकी कुरा सबै ती छोडिदिने हो, मिल्काउने हो। हर्कजी त्यस्तो अभियानमा लाग्नुभएको छ। हर्कजीको यो देश बनाउने अभियान महायज्ञ, यो चान्चुन कुरा होइन। हर्कजीको प्रत्येक कदमलाई साह्रै नजिकबाट निहाल्नु होला, साह्रै नजिकबाट। उहाँले साह्रै गजबै काम गर्दै हुन्छ है। उपप्रमुखले जेसुकै देखाउन्, के के देखाउँछन् होइन, त्यसको भोलि फेरि आउँछ, हर्कजीले के न के भन्नुहुन्छ। हर्कजी यतिकै चुप लाएर त्यहाँ बस्नुभएको छैन, एउटा तिर चलाउनुहुन्छ हर्कजीले, त्यो तिरको अर्को प्रतिक्रिया के हुन्छ अनि त्यसको लागि के आफूसँग के छ गर्नुपर्ने कुराहरू त्यो अघिदेखि नै ठ्याक्क ठ्याक्क तयार भएर बसेको हुन्छ क्या हर्कजी, यतिकै गरेको हुँदैन। अनि यसरी हर्कजीको माध्यमबाट हामीले एउटा एउटा कुरा, देशको व्यथिति, देशको नियम कानुन विधि प्रक्रिया, यिनीहरूले हजारवटा कुराकानी गर्छन् नि, त्यो सम्पूर्ण कुराको चाहिँ धज्जी उडाउँदै हुन्छ हर्कजीले। र वास्तविकता चाहिँ यो हो है नेपाली जनता हो, वास्तविकता यो हो, यसरी अगाडि बढ्नुपर्छ, यसरी कुरा बुझ्नुपर्छ भन्ने अभियानमा पनि हर्कजी लाग्नुभएको छ। एकदमै नजिकबाट सूक्ष्म रूपमा निहाल्नु होला हर्कजीको प्रत्येक क्रियाकलापहरू। चान्चुन काम गरिरहनु भएको छैन हर्कजीले। हवस् त ल, सेवा सेवारो, नमस्कार।